गाउँपालिका अध्यक्ष र कार्यकारी प्रमुखकै मिलेमतोमा आर्थिक अनियमितता भएपछि सिराहाको लक्ष्मीपूर पतारीका स्थानीय आन्दोलित भएका छन्। गाउँपालिका अध्यक्ष रामबल्लभ साह र कार्यकारी प्रमुख राबिन्द्र महतले विकास निर्माणको कामै नगरी फर्जी कागजात बनाएर आर्थिक अनियमितता गरेपछि आक्रोशित अन्य जनप्रतिनिधि र स्थानीयले गाउँसभामै अध्यक्षमाथि आक्रमण गरेका छन्।
गाउँपालिकाको विकास निर्माणको मात्रै होइन, शिक्षा, स्वास्थ्य र पोषण भत्ताको बजेटमा समेत फर्जी कागज बनाएर हिनामिना गरेको भन्दै स्वयं वडा अध्यक्षहरूले समेत अध्यक्ष र कार्यकारी प्रमुख विरुद्ध खनेका हुन्। तत्कालीन सङ्घीय समाजवादी फोरमबाट निर्वाचित अध्यक्ष शाहले मनपरी बिल बनाएर भ्रष्टाचार गरेको आरोपमा उनीमाथि गाउँसभामै ढुङ्गामुढा भएको छ।
भ्रष्टाचारी धेरै भयो सर। जस्तो यो पतार पोखरीमा, यो सार्वजनिक पोखरी हो धर्मको लागि, यो पोखरीमा तपाईँको 87 लाख रुपियाँ छुट्याएर यो 30 लाखको बजेट गरेको छैन, पुरै खाइदियो। कागजैमा विकास हुन्छ सर। जस्तो तपाईँको यो मन्दिरमा 13.5 लाख रुपियाँ बजेट छुट्याएर 1 लाखको मूर्ति लागेको छैन, पुरै पैसा खाइदियो। बजेटमा तपाईँको कार्यकर्ताले पाल्ने मात्र गर्छ, जनतालाई अहिलेसम्म कुनै ठोस बजेट दिएको छैन, ठोस काम अहिलेसम्म यो गाउँपालिकामा भएकै छैन।
गाउँपालिका अध्यक्ष शाहले पतारी पोखरी, महादेव मन्दिर निर्माण, बाल पोषण भत्ता, विद्यानगर सडक स्तर उन्नति लगायतका शीर्षकको रकम फर्जी कागज पेसेको स्थानीयको आरोप छ। सामाजिक सुरक्षा भत्तामा पनि भ्रष्टाचार भएको उनीहरूले दावी गरेका छन्।
यहाँ त बुढाबुढीको पेन्सन त पाउँदैन, बालबालिकाको पनि पैसा भत्ता पाउँदैन।
कतिसम्म भने वडा अध्यक्ष र स्थानीयले पुँजीगत तथा चालु बजेटमा भएको खर्चको विवरण माग्दा समेत नदिएर आफू खुसी गाउँ परिषद बोलाएका थिए।
दुईचोटि कङ्ग्रेससँग र एकचोटि कम्युनिस्ट पार्टीसँग हामीले यहाँ बसेर यसै टेबलमा हामीले वार्ता गरेर पुरै उनीहरूको मागको हामीले पुरै स्वीकार गरेका थियौँ। र उनीहरूलाई के मैले भनेको थिएँ भने कि वार्ता र मुद्दा दुवैमध्ये एउटै गर्नुहोस्, तपाईँहरू मुद्दा हटाउनुहोस्, वार्तामा आउनु भएको छ भने हामीले त सबै माग तपाईँहरूसँग पुरा गरेका छौँ।
लक्ष्मीपूर पतारी गाउँपालिकाका 6 वडामध्ये 3 वडामा तत्कालीन सङ्घीय समाजवादी फोरम र 3 वडामा नेकपा र नेपाली काङ्ग्रेसले जितेका छन्। तर आर्थिक अनियमितताको छानबिन गर्न पनि अहिलेसम्म पहल भएको छैन। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।